सिसाबाट टाढो जानै मन लागेको छैन हैन। हेलो, अरे आप ऐसे कैसे आए? वहाँ तो वीडियो बना रही थी मैं, रिएक्सन ही ऐसा था यार। भगवान्ले दिनुहुन्छ लाग्छ।
अँ, दसैँ आउँदैछ, थाहा छ मलाई, थाहा छ।
हेलो साथीहरू, दर्शन नमस्ते। आजदेखि साथीहरू नवरात्र लागिसकेको छ, दसैँ आउनु अब 10 दिन रहेको छ साथीहरू होइन। आजदेखि हो र म चाहिँ अचानक सडनली यसरी आएँ, खाना खानु लागेको छु, लन्च गर्नु लागेको छु बेसिकली साथीहरू। म आज ढिलो भइसक्यो होइन। आज मैले चाहिँ खानामा खाजा त बिहान मैले खाजा मुखबाट निस्किहाल्यो। खाजा मैले बिहान मकै भटमास र चिया टक्क लगाएर खाएको थिएँ। अहिले हेर्नु मेरो लन्च रेडी छ। लन्चमा चाहिँ मेरो करेला, यो काँक्रो हालेको रायता हो होइन, अनि यो चाहिँ सिम्पल दाल, प्याज र खोर्सानी छ साथीहरू। म लिनु पर्यो होइन त। र आज म यसरी हजुरहरूको अगाडि आउँदाखेरि म ढिलो भयो त्यही भएर। र आज म अचानक यसरी आएँ साथीहरू खाना खाँदै होइन। म चाहिँ यसरी दाल भात बसेर ठ्याक्क खानेछु है साथीहरू। ल लिएँ त छे प्याज लिएर आज फेरि नयाँ भ्लग लिएर आएको छु हजुरहरूको अगाडि। अनि अब नेपालमा त दसैँ लाग्यो भनेर सुरुमा मासु सासु सुरु भयो साथीहरू। र इन्डियामा चाहिँ अब मान्छेले त प्याज लसुन पनि खाँदैन, तर म चाहिँ प्याज लसुन बाँड्दिनँ, अभियसली ननभेज चाहिँ खान्न, म मासु खाँदिनँ। दसैँको दिन मात्र मासु खाने गर्छु। अनि साथीहरू पापा र उहाँ तल हुनुहुन्छ, उहाँ चाहिँ एकछिन बाहिर जानुभएको छ, भर्खर आउनुभयो होला। मलाई चाहिँ एकछिन कहीँ जानु छ त्यही भएर। अनि साथीहरू म चाहिँ नि आज के टेस्टिङ टेस्टिङ छ कि टेस्टिङ टेस्टिङ, त्यही भएर कुरा गर्दै। अनि साथीहरू करेला मेरो फेभरेट हो, one of the my favourite dish vegetable हो। अनि अब आउने योपालि दसैँ कस्तो हुन्छ साथी, नेपालमा त थाहा छ हजुरहरूलाई होइन, भर्खर के चलेको थियो भनेर, जेनजी प्रोटेस्टबाट भर्खर फ्री हुनुभएको थियो। अब न त नेपालमा दसैँ कालो हुन्छ सोचेको थियो, तर धन्न पिएम चुज गर्नुभएको छ अहिले 6 मन्थको, 6 महिनाको लागि भए पनि सुशीला कार्कीज्यू। मेरो साथी काँक्रो हालेको रायता हो दहीमा। साथी करेला र दही खानुहुन्छ कि हुँदैन? साथी I think खानु हुँदैन साथी, मलाई थाहा छ जहाँसम्म। अब हामी नेपाल त चलिहाल्छ, अरे नेपाल त यसो हेर्दैन, तर करेला दहीसँगै चल्दैन नि, लास्टमा खान्छु रायता। र अस्ति मेरो एउटा साथी आएको थियो, योभन्दा अगाडिको भ्लग हेर्नुभयो भने हेर्नु, योभन्दा अगाडि मेरो साथी आएको थियो होइन, मिट my best friend भनेर। त्यसमा चाहिँ त्यसले मेरो साथीले सिकाएको थियो, त्यहाँ मेरो साथी देख्न सक्नुहुन्छ। त्यतिखेर मेरो साथीले भनेको थियो भात खाएर यसरी बस्नुहुन्न, यो थाललाई सुक्न दिनुहुन्न अरे भनेर। यो थाललाई सुक्न दियो भने सरी लक्ष्मी जानुहुन्छ अरे होइन, दुःखी भएर रिसाएर। त्यो भएर खाने बित्तिकै उठिहाल्नुपर्छ। सो साथीहरू मैले खाइसकेँ, म उठिहाल्छु है त। म गएर आएँ है त। हो ल साथीहरू म त्यहाँ जान्छु, भयो भने म हजुरहरूलाई देखाउँछु है त। त्यो भयो भने त्यहाँ देखाउँछु मेरो साथीहरूलाई। हजुर हाय, मेरे जो आज मेकअप करने वाले आर्टिस्ट है दो है, एक्सपेरिमेंट करने वाले, अपना अपना नाम बता दीजिए please.
Hello. Divya.
Yes, Norina, she is from I think your, she is from Manipur, Uttarakhand.
Lorina. Manipur. I'm from Uttarakhand.
Yes, so nice to meet you and welcome to my vlog.
Yeah.
यी साथीहरू हेर्नु न, म चाहिँ मेरो साथीको घर आइसकेको छु होइन। साथी इन the sense मेरो नेबर होइन, हाम्रो जेठानी देवरानी जस्तै हो, मलाई भाउजू दिदी भन्छन्। अनि म चाहिँ उसको घरमा आएर उसको ब्लाउज लगाइसकेको छु, उसको जो फेसनको हो जो थिम बनाउने त्यसको ब्लाउज लगाएर रेडी छु। मेरो पेटलाई चाहिँ इग्नोर गर्नु है हजुरहरूले। अलि एकछिनमा फाइनल लुकहरू बिस्तारै बिस्तारै देखाउँदै गर्छु है। म पनि फर्स्ट टाइम होइन, उहाँले भनेर म आएको छु। यसो उसको ब्लाउजको थिम कलर चाहिँ यो रहेछ। हेरौँ न कस्तो हुन्छ। मेरो पनि फर्स्ट एक्सपिरियन्स है साथीहरू। ल साथीहरू हेर्नु, म चाहिँ यत्तिको भइसकेको छु होइन। फाइनलमा हेर्छु मलाई कतिको सको छ। यो साल त मेकअप धेरै गर्नु पाएँ त मैले साथीहरू।
करा था इसके बारे में बोल।
ट्वीजर है।
इसके बारे में है ट्वीजर क्या?
ट्वीजर। ट्वीजर है।
ट्वीजर क्या?
क्या
ये
वो ऐसे ऐसे
नहीं, ये तो ऐसे करके नहीं।
ना लॉक कर लेता है और जिसकी वजह से जहाँ जहाँ आप जाओगे वहाँ वहाँ इसका वो जाएगा।
ये जाता है फेस।
हाँ, वैसे ही मुझे वो चाहिए था, मतलब फोन के साथ ना चाहिए मुझे शूट करने के लिए, वीडियो बनाने के लिए।
देखो कॉर्नर कॉर्नर पे करो तो अच्छा है।
समझे?
ये आपका बहुत लाइट है।
पटाखी
है।
तो लाइट सही है ना उनके हिसाब से तो?
नहीं ठिकै छ होइन र, किनकि
उनकी आईब्रो के ना आई उनके लैशेस के अकॉर्डिंग ठीक है।
नत्र हेभी हुन्छ नि त मेरो आँखा हेभी होइन। ल लागिसकेको रहेछ। इतना क्या क्या
नहीं, तुम एक बार पूरा ट्राई करो, इसमें पूरा ट्राई करो।
कस्तो देखेँ साथीहरू म अरे क्या।
इधर छोड़ो इसको, छोड़ो।
ये थोड़ा छोटा नहीं होगा कि इतना ही है कि अलिक लामो राख्नुपर्छ बुनु यसलाई?
हाँ, इतना ही।
नहीं, ऐसे ही अच्छा है। हम्म।
तर मलाई थाहा छ कि पता है मुझे ऐसा क्यों लग रहा है, ये चीज़ इतना ब्रॉड दिख, मुझे अपने आप को फील हो रहा है, लेकिन मैं इतना ब्रॉड है क्योंकि ये थोड़ा एक साइज लूज भी है ना, ये शर्ट बना देना।
हम्म।
हजुर ये भी ढीले बेचारे को उनको इतना परेशान कर दिया मैंने यार।
नहीं नहीं, कोई बात नहीं।
आउनु न एकछिन। हेलो, अरे आप ऐसे कैसे आए? वहाँ तो वीडियो बना रही थी मैं, रिएक्सन ही ऐसा था यार। इतने सारे सामान क्यों लेकर आए?
क्या हो गया?
यी साथीहरू होइन, म चाहिँ फाइनली रेडी भइसकेको छु। म चाहिँ फाइनली सबै रेडी भइसकेको छु। मलाई रेडी गर्ने यहाँ दुईवटा बहिनीहरू हुनुहुन्छ होइन, एउटा देउरानी हो, अर्को पनि बहिनी हुनुहुन्छ।
छिटो।
यी साथीहरू मैले भनेको त मलाई गरिदिने दिव्या, हाई दिव्या, अनि अर्को बहिनी हुनुहुन्छ, हाई बहिनी, नाम भनिदिनु न।
हेलो। हाय लोरिना।
उहाँ चाहिँ मणिपुरकै हुनुहुन्छ, उहाँलाई चाहिँ हाम्रो ल्याङ्ग्वेज पनि आउँदो रहेछ, नेपाली उसलाई आउँदो रहेछ। सो होइन, मलाई यति राम्रो बनाइदिनुको हात चाहिँ उहाँको छ। Thank you so much both of you, आप दोनों को इतने सुंदर बनाने के लिए।
Welcome.
मैं पहले इतनी सुंदर देखी नहीं मैंने अपने आप को।
ओहो, किसने देखा नहीं वैसे?
सो दोस्तों आप लोगों का भी चाहिए तो कॉन्टैक्ट मी।
बैठो बैठो बैठो।
ये देखो रिएक्शन देखो, रिएक्सन देख
हाँ, भाभियों ने देखा नहीं?
नहीं, सबने तारीफ करी है,
रहे हो?
हाँ, तारीफ करी है, आपकी तारीफ
सबने तारीफ करी है।
वो तो मेकअप की
करी होगी।
मेरी तारीफ करी, मेकअप का भी और बाय फेस लुक सब कुछ का तारीफ।
तारीफ की है। साथीहरू म उहाँलाई सोध्छु है त कस्तो देखेको छ। यहाँ त कस्तो देख्नु भएको छ त बुढीलाई? कस्तो देखेको छु हजुरको बुढी कस्तो देखेको छ त आज?
सपनामा कहिले कहिले कता कता यस्तै यस्तै मान्छेलाई देख्थेँ मैले। आज त
विपनामा देख्नुभयो?
झर्लङ्गै
राम्रो देखेँ म?
अप्सरा जस्तै राम्री मेरी बुढी है,
हजुरले त उयो भिडियो भनेर त सो भनेको होइन,
राम्रो देखेको छ, नो डाउट। होइन होइन, किनभने
मलाई पनि यो लुकमा
डेली डेली यस्तो अनुहार हुँदैन नि त साथीहरू। डेली चाहिँ अब दोस्रे र पुस्रे यस्तो लगाएको छ, यहाँ सिन्दुर लगाएको छ, अनि केही उ छैन, एकदम सिम्पल हुन्छ नि त। अहिले त मेकअप तर जे होस् ठिक छ।
राम्रो रहेछ।
मलाई खासै अलिकति त केटाहरूलाई अलिकति धेरै चाहिँ मेकअप मन पर्दैन,
मलाई सुहायो कि सुहाएन? मेन
तर सुहाए जे होस् सुहाएको छ, किनभने के अरे ड्रेस पनि त्यस्तै होइन, के अब हल्का क्रिम क्रिम, हल्का कता कता गुलाबी गुलाबी कता कता होइन, लाइट कलर भएर, अनि तिम्रो मेकअप पनि लाइट लाइट गरेर होइन, त्यहीसँग कम्बिनेसन गरेर हो नि हो होइन।
लाइट कलर भएर हो।
त्यसले गर्दाखेरि पनि अब जे होस् सुहाएको छ, राम्रो देखेछ।
म त खास हजुर सक्दैन नि, सधैँ यसरी बस्नु मेकअप गरेर म।
छ। सधैँ त सुहाउँदैन हौ, यो त पार्टी वेयर भयो अलिकति, यो चाहिँ सन्डे
अगर मैले फ्युचरमा यस्तै राम्री भएर म मतलब यही मेकअपमा यताउता गयो भने सुहाउनु ब्युटिफुल देख्दो रहेछु। म एकचोटि सिसा हेर्छु।
के अरे पार्टीमा जाँदाखेरि।
यी साथीहरू फुलमा चाहिँ यस्तो छ है। म आइल्यासेस पनि लगायो नि त साँच्ची। अँ राम्रै देखेको छु टाढोबाट त, टाढोबाट राम्रो देखेको छु, नजिकबाट त खै। साथीहरू म पनि यो लुकमा फर्स्ट टाइम आफूलाई देखेको नि त, अनि सिसाबाट टाढो जानै मन लागेको छैन होइन। मैले प्रोफेसनल हिसाबले मेकअप कहिले पनि गरेको छुइनँ कि साथीहरू। उहाँलाई चाहिँ मैले अघि भनिहालेँ होइन, उसले पनि सिक्दैछ मेरो साथीले, साथी त नभनौँ मेरो नेबर, मेरो छिमेकी बहिनीले, उसले पनि सिक्दैछ होइन, कोचिङ क्लास लिँदै हुनुहुन्छ उहाँले चाहिँ। अनि उसले चाहिँ ट्रायलको लागि उसले चाहिँ इङ्गेजमेन्टको लुक निकाल्न थियो। अनि मलाई एक दुई हप्ता अगाडि भनेको थियो, भाउजू एक दिन टाइम निकाल्नु प्लिज भनेर उसले रिक्वेस्ट गरेको थियो मलाई। र उसकै हो सबै, लेहेङ्गादेखि लिएर ज्वेलरीदेखि लिएर मेकअप इच एन्ड एभ्रिथिङ उसकै हो साथीहरू। र म चाहिँ आफूलाई यस्तो देखेर खुसी पनि लाग्यो कि मलाई सुहाउँदो रहेछ भनेर, किनकि मैले इमेजिन गरेको थिइनँ कि मैले एजप्सन चाहिँ जरुर गरेको थिएँ नै, एजप्सन भन्दा पनि एक दिन म यत्तिकै बसेर सोचिरहेको थिएँ कि म कहीँ गइरहेको थिएँ होइन गाडीमा, अनि मैले पनि प्रोफेसनल हिसाबले मेकअपहरू गरेँ, म एकदम रेडी भयो भने मलाई सुहाउँछ कि सुहाउँदैन होला नि भनेर मैले साँच्ची नै सोचिरहेको थिएँ कि। र टचवुड यो साल मैले अस्ति तिजमा पनि एउटा बहिनीले मलाई चाहिँ लाइट भए पनि उसले मेकअप गरिदिनु भएको थियो, अनि अस्ति मेरो साथी आएर उसले पनि गरिदिएको थियो र आज उसले पनि गरिदियो। र म चाहिँ अब होइन टचवुड फ्री त सबै फ्रीमा हो, मेरो केही मलाई चार्जेस पनि लागेन, मेरो केही मेकअपको सामानहरू पनि लागेन। अनि मैले जस्ट सोचेको मात्र छ, ठ्याक्क पुग्यो, thank you God. अझै जो जो सोचेको ठुल्ठुलो होइन, सानोदेखि नै सुरु हुन्छ, अझै के के सोचेको सबै पुरोस्। सानो चिज जो सोच्छु त्यो चाहिँ पुगेकै हुन्छ हौ, ठुलो सोच्दा त पुग्दैन भगवान्, ठुलो पनि सोच्छु त ठुलो त पुग्दै पुग्दैन हौ, सानो चाहिँ सोचेको पुग्छ पता नि किन। अनि वे
अब ठुल्ठुलो माग्ने नि त अब दुनियाँसँग, अब यति यति माग्ने, अब यत्रो यत्रो सानो सानो।
ठुल्ठुलो माग्ने त्यो, तर म आज सिसाबाटै नजाउँ जस्तो लागेको छ, तर साँच्ची नै म राम्रो देखेको छु नि।
राम्रो देखेको।
छोरी मान्छे चाहिँ ब्युटिफुल देख्दाखेरि।
तिमी त बाहिर यस्तो बाहिर रेकर्डिङ आउँछ,
अँ एकछिन है, एकछिन है।
तिमी त अहिले बाहिर जाने हो भने त केटीहरूले केटाहरूले आमामा सिटी हानेर ताली बजाएर हुटिङ गरेर ए हो त।
ल त्यति साह्रो त होइन, हुटिङ चाहिँ हान्दैन थ्या, नफ्याँक्नु।
ल ल यतै तिमीले भर्खरै भनेको नि त नि, यस्तो तिमी निस्केको सबै यताउता मान्छेले हेर्दै थियो भनेर।
साथी यसो हेरौँ, मलाई अहिले कम्ती रिस उठेन, यहाँ आउनुहोस्, यहाँ आउनु।
हजुर हजुर हजुर।
मलाई अहिले यस्तो रिस उठ्यो कि किन भन्दाखेरि नि, हुन त बिचरा अब नवरात्र लाग्यो, दियो लिनु जानुभएको रहेछ होइन। अनि अस्तिको साथी प्रवेशको घर भेट्नु जानुभएको रहेछ प्रवेशलाई। अनि म चाहिँ मेरो छिमेकीलाई आउन एकछिन, म चाहिँ त्यहाँ बाहिर सुट गरेर एक दुईवटा फोटोहरू खिच्यौँ होइन। अनि मेरो बुढा, मैले पापालाई सोधेँ, पापा खोइ भनेर, दियो लिनु गएको छन् बाबु यसो यसो भनेर एकछिन आउनुहुन्छ नि मलाई देख्नुहुन्छ के भन्नुहुन्छ भनेर पर्खिरहन्छु पर्खिरहन्छु। जसको पनि स्कुटी आउँछ खुटुरु हेर्छु, मेरो बुढा हो कि के हो, स्कुटी खुटुरु पडोसी उहाँ अर्को गलीको अर्को अर्को स्ट्रिटको आइसक्यो। अनि ऊ आउँदैन ऊ आउँदैन, अनि रिस उठ्यो। आज फेरि छिमेकी त्यो हाम्रो
कल गर्नुपर्छ नि त अनि टाइममा, यहाँ तिमीले ठ्याक्क कल गर्ने बित्तिकै 5 मिनटमा आएँ नि म।
त्यो त यस्तो भयो भने त मैले पापालाई सोधेको थिएँ कि पापा दियो लिनु गएको छ भनेपछि मलाई लाग्यो दियो त यहीँ हो पाइहाल्नुहुन्छ। अनि
मेन कुरा साथीहरू आजबाट चाहिँ अब घटस्थापना हजुरलाई थाहा छ नेपालमा अब होइन, आजदेखि चाहिँ जमरा खाने दिनहरू होइन, त्यसले गर्दाखेरि अब त्यो सँगै अब अरू अरू चिजहरू पनि पूजाको सामग्रीहरू के के चाहिन्छ होइन, सबै चिजहरू बुवाले लिस्ट बनाएर दिनुभएको थियो। अनि त्यो लिन गएको, अनि त्यो लिस्ट पाउने त्यो ठाउँ पनि अनि मेरो साथीको घर पनि नजिकै छ। अब साथीलाई पनि भेट्न जाऊँ त भनेर यसो उसलाई कल गरेँ क्या, उसले के छुट्टी, मेरो छुट्टी हो, उसको त छुट्टी होइन बिचरा, ऊ त ड्युटी गर्दा थियो, तर फेरि पनि वर्क फ्रम होम गर्छ होइन साथी होइन।
आज हुन त छुट्टी हो उहाँको साथीहरू।
अनि उसले चाहिँ अब सोद्धाखेरि चाहिँ अँ ल आइज आइज आउन त यसो भेटाउन त भनेर उसले आफै भन्यो क्या।
अनि त्यसले गर्दाखेरि चाहिँ अब भेटेर मात्रै आएको, त्यस्तो खासै केही पनि होइन।
अच्छा, हामी त भेट्नु त भेट्नै, हाम्रो पनि प्लान थिएन कि म चाहिँ लाग्यो ढुक्कै।
प्लानिङ गरेको थिएन साथीहरू। त्यो त
अनि यस्तै भयो कि साथीहरू, म चाहिँ आशा गरेँ नि त मेरो बुढाले मलाई देखेर के कस्तो रियाक्सन हुन्छ होला, के सोच्नुहुन्छ होला भनेर। अब हुन्छ नि त, अब म त रेडी भएपछि आफ्नो हस्बेन्डको लागि त रेडी हुन्छ नि साथी, छिमेकी
आमा पुरै दुईजना दुईजना टिम राखेर एकजनाले यतापट्टिबाट भिडियो रेकर्डिङ गरेर चाहिँ एउटा उतापट्टि भर्याङबाट रेकर्डिङ गरेर मेरो रियाक्सन कस्तो आउँदैछ, म त नर्मल्ली
त्यही त। ए भाँडाकुँडाले पो आइरहेको त्यो पनि देखाउँछ म त यस्तो हुनुहुन्छ। अनि के भयो साथी, छिमेकी
नर्मल रियाक्सन दिएको त रिसाएर दिमाग खराब हो।
टिपटप हुन्छ यसो नभन्नु, मेरो बुढा राम्रो हुनुहुन्छ भने यस्तो मेरो बुढाको साथीहरू नाइट ड्युटी चल्दैछ अहिले, वेट पनि कम भएको छ, खाना दिन्छु दिन्न होइन,
म त बाहिरबाट आएको साथीहरू, म त यस्तो छु, म त खासै दोस्रे पोस्रे। निन्द्रा लाग्दैछ साथीहरू। अहिले कति बजेछ? 6:20 भयो।
आज ड्युटी छैन नि।
ड्युटी चाहिँ छैन आज, छुट्टी हो मेरो, तर निन्द्रा लाग्दैछ मलाई एकदमै।
तर यस्तो साथी उहाँ निन्द्रा पनि हुन पछि बिहानदेखि घुमेको, एकदम हार्डवर्किङ हुनुहुन्छ मेरो बुढा।
आज धेरै घुमेर आएँ नि त म।
रिजल्ट भले लेट मिल्छ र कहिलेकाहीँ मिल्दैन पनि होइन, भगवान्ले दिनुहुन्छ। ल छ
दसैँ आउँदैछ, थाहा छ मलाई, थाहा छ। दसैँ आउँदैछ साथीहरू, दसैँ आउँदैछ।
ल ल
आज इम्प्रेस परिहाल्नु भयो के अरे, अब ठिकै छ अब।
ल साथीहरू, आजको हाम्रो मेकअप ट्युटोरियल कस्तो लाग्यो हजुरहरूलाई होइन? आज मेकअपको एक्सपेरिमेन्ट प्लस एक्सपिरियन्स दुइटै गरेँ मैले। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला र केही सजेस्ट गर्नु छ भने सजेसन पनि दिन सक्नुहुन्छ। र म चाहिँ एकदम पसिनै पसिना भइसकेको छु साथीहरू। नाइटको अब चाहिँ डिनर बनाउनु टाइम भइसकेको छ। लन्च पछि गएको मान्छे हेर्नु त पसिनै पसिना भएर अब चाहिँ म सबै निकालेर एकचोटि खलल पानी हाल्नुपर्ने हुन्छ, नुहाउनु पर्ने हुन्छ, नुहाउनु पर्ने अवस्था हुन्छ। अनि म चाहिँ त्यही भएर हजुरको अगाडि आफ्नो भिडियोलाई एन्ड गर्नु आएको साथीहरू होइन। सो हजुरहरूले हेरिदिनु भएको धेरै धेरै धन्यवाद। Thank you so much for watching साथी। प्लिज हजुरहरूले हेरिदिनु भएको छ भने लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। So see you in next vlog. त्यसै गरी माया दिँदै गर्नुहोला।